नमस्कार दर्शकवृन्द, तपाई लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, ग्रेटर रसमोर नेपाली कम्युनिटीले विविध सांस्कृतिक कार्यक्रम गर्दै मनायो नेपाली नयाँ वर्ष 2083। प्रस्तुत गर्नेछौँ एक रिपोर्ट। ग्रेटर रसमोर नेपाली कम्युनिटी GRNC युकेले नेपाली नयाँ वर्ष विविध कार्यक्रमका साथ मनाएको छ। अप्रिल 12 तारिक साँझ अल्डरसोट स्थित एम्पायर हलमा नेपाली नयाँ वर्ष एक विशेष समारोहका बीच ऐतिहासिक बनाउँदै भव्य रूपमा मनाएको यो दृश्य हेरौँ। नेपाली नयाँ वर्ष साँझलाई उत्साह बनाउनका लागि स्थानीय मेयर, एमपी यहाँ आइपुग्नु भएको छ र यहाँहरूलाई हामी दृश्यमा देखाइरहेका छौँ। नयाँ वर्षको शुभकामनाका लागि। अध्यक्ष लीला सेलिङ माबोको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पाइपर बजाउँदै अतिथिहरूलाई स्वागत गरिएको यो अर्को दृश्य हेर्छौँ। देखाइरहेका छौँ। पाइपरले स्वागत गर्दै सभा हलमा प्रवेश गरिरहँदा यहाँ उपस्थित महानुभावहरू अहिले उठेर स्वागत गरिरहनु भएको छ र ग्रेटर रसमोर नेपालिज कमिटीका अध्यक्ष, उपाध्यक्ष, कार्य समितिका सम्पूर्ण पदाधिकारी अहिले अतिथिहरूलाई आसन ग्रहणका लागि कार्यक्रम स्थलमा ल्याइरहनु भएको छ भने पाइपर बजाएर नेपाली नयाँ वर्षको स्वागतका लागि अहिले कार्यक्रम स्थलमा अतिथिहरूसँगै समाज ग्रेटर रसमोर नेपालिज कम्युनिटीका अध्यक्ष र अन्य अतिथि महानुभावहरू अहिले सभा हलमा प्रवेश गरिरहनु भएको दृश्य म तपाईँलाई देखाइरहेको छु। पण्डित र लामा गुरुको स्वस्ति वाचनपछि अध्यक्ष लीला सेलिङ माबो, प्रमुख अतिथि र विशेष अतिथिले संयुक्त रूपमा पानसमा बत्ती बाली कार्यक्रमको समुद्घाटन गरेको यो दृश्य देखाउँ।
བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་སེལ་ནས། འདོད་དོན་དཔལ་འཕེལ་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་འདི་འདིར་བྱ་བ་རྩོམ་པ་ལ།
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः, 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 शान्तिर्भवतु। नमस्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि।
बेलायत र नेपालको राष्ट्रिय गीतबाट अघि बढाइएको कार्यक्रमको पहिलो सत्रको सञ्चालन महासचिव लेफ्टिनेन्ट सुनिल राणा मगरले गरेका थिए। कार्यक्रममा उपाध्यक्ष एवं कार्यक्रम संयोजक उत्तर बहादुर गुरुङले उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यले सम्बोधन गरेका थिए।
Namaste, good evening and salam. On behalf of the Greater Rushmoor Nepali Community, GRNC, I, Uttar Bahadur Gurung, Evang Coordinator, would like to extend my sincere gratitude to everyone who joined us in celebrating Nepali New Year 2083. I would like to express our heartfelt thanks to our chief guest, Mayor of Rushmoor Borough Council, Councillor Colum Stewart, our honorable guest, MP Alex Baker, special guest, Second Secretary, Mr. Sanjog Rai from Nepal Embassy, UK, and all distinguished guests. We are also deeply grateful to our QOGLR officers and colleagues. Now we had so many QOGLR officers attending today. That's very grateful.
कार्यक्रमका प्रमुख अतिथि रसमोर बरोका मेयर कालम स्टुवर्टले नेपाली नयाँ वर्षको शुभकामना दिँदै जीआरएनसीले गरेका विभिन्न सामाजिक कार्यको प्रशंसा गरेका थिए।
It is an honour as the Mayor of Rushmoor to be with you tonight and to celebrate what is always such a important and wonderful occasion. It's an event that I look forward to a great deal, and that isn't just because of Captain Retired Beer Tapper's excellent renditions of Tom Jones's back catalogue, but they are certainly a highlight. New Year in any culture is a time for reflection, renewal and hope, and it's time to recognise the strength of our communities. And here in Rushmoor, that strength is something that we see every single day. The Nepali community has been a part of our community here in Rushmoor for generations. The community has been part of our story, from the proud service of our Gurkha veterans and their families to the growing number of people who make Rushmoor their home and build their lives here. You are now very much a part of the character of our borough.
विशेष अतिथि अल्डरसट र फार्नबोरो क्षेत्रकी सांसद एवं All Party Parliamentary Group Nepal अध्यक्ष एलेक्स बेकरले भूपू गोर्खाका माग पूरा गर्ने वार्ताहरूमा प्रगति भइरहेको जानकारी दिएकी छन्।
Many of you care about Gurkha pensions and welfare, and this is something I've been working on very closely with the embassy, the government of Nepal, with the G10, and with my colleagues in government and parliament. And the thing I want to say to you tonight is that we are making progress. The embassy is doing a great job and has agreed that the next meeting, the Secretary of State for Defence will come to that meeting and be part of the negotiations. So we are moving in the right direction.
समारोहलाई सम्बोधन गर्दै सांसद बेकरले सबै नेपालीलाई नयाँ वर्षको शुभकामना दिएकी थिइन्।
Namaste, good evening everyone. My name is Alex Baker and I am the Labour MP for Aldershot and Farnborough and Chair of the All-Party Parliamentary Group for Nepal. It is a huge pleasure to be here this evening for another celebration of New Year. Naya Barsako Shubhakamana. Happy New Year to you all.
विशेष अतिथि नेपाली दूतावास लन्डनका द्वितीय सचिव सञ्जोग राईले नेपाली नयाँ वर्षको शुभकामना दिँदै जीआरएनसीले नेपाली समुदायमा खेलेको भूमिकाको प्रशंसा गरे।
यहाँहरू सम्पूर्णमा नेपाली राजदूतावास लन्डन साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। आजको यस कार्यक्रममा नेपाली राजदूतावास लन्डनका कार्यवाहक राजदूत कार्य व्यस्तताका कारण उपलब्ध हुन सक्नु भएन, तथापि उहाँले यस कार्यक्रमको सफलताको लागि शुभेच्छा प्रकट गर्नुभएको छ। जीआरएनसीले आफ्नो स्थापना कालदेखि यहाँको नेपाली डायस्पोरा, यहाँको लोकल कम्युनिटी र विशेष गरी गोर्खा भेटरान्स र उहाँहरूको डिपेन्डेन्ट परिवारलाई जुन किसिमको सेवा सुविधा सहजीकरण गरिरहनु भएको छ त्यो वास्तवमै सराहनीय छ।
संस्थापक अध्यक्ष राज सुब्बाले नयाँ वर्षको महत्वको बारेमा प्रकाश पार्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरेका थिए।
After 20 years of my absence, I'm seeing you all in here again. So it's my pleasure to meet you all again. And this is about, let's say, about 25 years ago, this was something different. I will welcome you all for joining us. Happy, prosperous, happy New Year with us. And let's celebrate the enjoyment of the new Nepalese New Year. Thank you so much. Thank you so much for inviting me here.
कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, स्थानीय काउन्सिलर तथा गोर्खा मेजरहरू र नेपाली नयाँ वर्ष मनाउन आएका अरू देशका पाहुनाहरूको उपस्थितिले एम्पायर परिसर खचाखच भरिएको यो दृश्य हेरौँ।
कति राम्रो रमाइलो बाबा, किसिमै छ। हो होइन, हजुर बस्नुहोस् होइन, हजुर लिनुहोस्। मिला दिदी बाहिर जानुभयो, बाइक लिन पाए सकिन्थ्यो।
कार्यक्रममा विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान दिने सदस्यहरू सम्मानित भएका थिए। कार्यक्रममा 100 भन्दा बढी व्यवसायीहरूलाई एकै ठाउँमा उभ्याउन बिजनेस कोअर्डिनेटर तथा गोर्खा ट्राभल्सका प्रोप्राइटर दिलराज गुरुङले भूमिका खेलेका थिए।
यो ग्रेटर रसमोर नेपालिज कम्युनिटीको बिजनेस सेक्रेटरीको रोल मैले निभाइरहेको छु। आज हाम्रो लीला मावो बहिनी अध्यक्ष भइरहँदा, एउटा महिला अध्यक्ष भइरहँदा उहाँसँग बढी रूपमा एक्टिभली म जोडिन पाएँ। लगभग 130वटा लोकल बिजनेसेस जुन के अरे रसमोर बरो र सर्रे बरोमा को चाहिँ नेपालिजहरूको चाहिँ त्यतिवटा चाहिँ एउटा के अरे बिजनेसहरू चाहिँ यहाँ चाहिँ मैले जुन आँकडा मैले पाएँ, त्यो अनुसार मैले चाहिँ अगाडि बढेर सम्पूर्णलाई पत्राचार गरेँ। ल यसरी चाहिँ जीआरएनसीको यो कन्सेप्टमा कस्तो लाग्छ तपाईँलाई, राम्रो लाग्छ भने आइदिनुहोस्, यहाँ जोडिनुहोस्। हामी अब यो एउटै थलोमा आएर न्यु इयर मान्ने र त्यस पश्चात हामी एउटा बिजनेस टोलीहरूको चाहिँ एउटा सङ्गठित रूपबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ र त्यसपछि हामी बिस्तारै हाम्रो चाहिँ अब एउटा सङ्गठन बन्ला।
कार्यक्रम सफल पार्न डाक्टर विशाल गुरुङ, जित मेनाङ्बो, अनिता राई, सावित्री राई, मिना गुरुङ, भूमिका ढकाल, विमल गुरुङ, मिलन तमु, किरण बुढामगर, अनिल थापा, मिलन रोका, भाइराजा थापा, देवेन्द्र श्रेष्ठ, प्रजेश श्रेष्ठ, सुशील थापा, सञ्जय राई, ज्ञान गुरुङ लगायतले पनि महत्त्वपूर्ण भूमिका निभाएका थिए। कार्यक्रमको दोस्रो सत्रमा सांस्कृतिक कार्यक्रम संस्थाका पूर्व अध्यक्ष रोहित गुरुङ र मिडिया सहसंयोजक गोमा राणा मगरले सञ्चालन गरेका थिए। कार्यक्रममा सांस्कृतिक सचिव दिनेश गुरुङ र सहसचिव वीर बलालले सांस्कृतिक कार्यक्रमको संयोजन गरेका थिए। सांस्कृतिक समारोहमा क्याप्टेन वीर बहादुर थापा मगर, गायिका रेशमा तामाङले विशेष सांस्कृतिक प्रस्तुति दिएका थिए। साना साना बाबु नानीहरूले गाएको राष्ट्रिय गानले नयाँ पुस्ताको नेपाली कलाप्रतिको समर्पण देखाइएको थियो। सयपत्री कल्चर समूहका कलाकारहरूले उत्कृष्ट नृत्यहरू प्रस्तुत गरेका थिए। साथै स्थानीय कलाकारहरूले नेपालका विभिन्न जातीय तथा धार्मिक संस्कृति झल्किने विभिन्न जात जातिको मौलिक नृत्यहरू प्रदर्शन गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै पहिलो महिला अध्यक्ष लीला सेलिङ माबोले आफ्नो संस्थाको लागि हालसम्मकै ठूलो कार्यक्रम भएको जनाउँदै नयाँ वर्षको शुभकामना दिँदै कार्यक्रम सफल पार्न आफ्नो स्थानबाट योगदान गर्ने सबै अतिथि, सहभागी तथा कार्य समितिका पदाधिकारी, सदस्य एवं सबै सहयोगीप्रति आभार प्रकट गरेकी छन्।
Moreover, I would like to thank various community who are supporting us with authentic examples of Nepali culture in showcase. हामी जम्मा 124 भाषाभाषी नेपालीहरूको साझा अस्तित्व र पहिचान नेपाली कमिटीले मात्र झल्काउन सक्दछ। त्यसैले जीआरएनसीलाई अझ सङ्गठित बनाउने लक्ष्यसहित स्थानीय व्यवसायी र मौलिक संस्कृतिलाई एउटै आँगनमा ल्याई नयाँ वर्ष मनाउने उद्देश्यले 100 भन्दा बढी सामाजिक तथा धार्मिक सङ्घ संस्थाहरूको सहयोगमा आज यहाँ हामी जम्मा हुने अवसर प्राप्त भएको छ। है, हाम्रो यो चाहिँ ग्रेटर रसमोर नेपाली कमिटीले अब हाम्रो कार्य समिति, हाम्रो टिम, अब एउटा अध्यक्षले मात्रै केही पनि हुन सक्दैन होइन। हाम्रो इन्टायरली कार्य समिति, हाम्रो ट्रस्टी, हाम्रो सल्लाहकार, हाम्रो टिमले र सँगसँगै हाम्रो कोअर्डिनेटर्सहरू अनि हाम्रो काम गर्ने प्रविधि होला। म अध्यक्ष आयुक्त भएदेखि हामीले एक दिन पनि रेस्ट गरेको छैनौँ। हरेक व्यक्ति, हरेक सदस्य आफ्नो ठाउँमा छ। अनि आज मेयर पनि अघि छक्क परिसक्नु भएको छ। हाम्रो प्रमुख अतिथि रसमोरको मेयरले के भन्नुभयो भने माथिदेखि हेरेर, लीला यो त अनयुजल भयो आज, यो मान्छे प्रोग्राम पनि एकदम स्मुथली जाँदैछ, मान्छे पनि धेरै टर्न अप भयो, वेल डन भनेर मलाई एकदम स्याबासी दिएको छ।
दर्शकवृन्द, 2003 सालमा स्थापना भएको जीआरएनसी संस्थाले बेलायतमा स्थानीय तथा गोर्खा समुदायलाई स्वास्थ्य र कल्याणकारी सेवा प्रदान गर्दै विभिन्न सामाजिक र सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। दर्शकवृन्द, ग्रेटर रसमोर नेपाली कम्युनिटीले आयोजना गरेको नेपाली नयाँ वर्ष 2083 को शुभकामना साँझमा स्थलमै पुगेर हामीले केही महानुभावहरूसँग प्रतिक्रिया लिएका छौँ।
हेर्दा यो वर्षमा एकचोटि यो मात्रै कार्यक्रम देखिन्छ, तर हामीसँग अरू धेरै धेरै कार्यक्रम सँगसँगै सानो स्थानीय तहमा चाहिँ एकदम यहाँको लोकल अथोरिटीबाट चाहिँ ग्रेटर रसमोर नेपाली कमिटी अति नै नजिक छ। यहाँको सानोतिनो काम, स्थानीय काम हरेक ठाउँमा अझ आज त अन्तर्राष्ट्रिय समावेशीकरण थियो, डाइभर्सिटी चाहिँ इन्टरनेसनली थियो, किनभने मुस्लिम कमिटी फर्स्ट टाइम एक टेबल आइदिनु भयो, आफै रिक्वेस्ट गरेर तिरेर आइदिनु भएको थियो। त्यसै गरी अश्वेत परिवार आइदिनु भएको थियो। अब हाम्रो मेन हाम्रो अङ्ग्रेजी, हाम्रो इङ्ग्लिस मेन स्ट्रिम त छँदैछ, त्यसमाथि हाम्रो नेपालीभित्र पनि छौँ नि त 124 भाषी। अघि यहाँले कल्चरहरू देखिसक्नुभयो, अथेन्टिक कल्चर, मैले स्थानीय मौलिक। अनि यसपटक मैले दुईवटा एजेन्डा बोकेको थिएँ, तिनवटा भनौँ। आर्थिक कोष हामीसँग अलिकति फन्ड कम्ती छ, त्यसलाई कसरी फन्डलाई कभर गर्ने र स्थानीय व्यवसायी र स्थानीय संस्कार संस्कृतिलाई कसरी ग्रेटर नेपाली कम्युनिटी छाता मुनि ल्याउने। कारण चाहिँ किनभने हामी राष्ट्रगीत त गाउँछौँ, सय थुङ्गा फुलको मालाभित्र एउटै माला हामी नेपाली, तर जुन कार्यक्रम चाहिँ कहिलेकाहीँ नसमेटेको हुनसक्छ। त्यसै कारणले चाहिँ जबकि यो हाम्रो बहुभाषा बहुसांस्कृतिक यो भनेको हाम्रो राष्ट्रको एउटा सम्पत्ति, अमूल्य सम्पत्ति हुन्, यिनीहरूलाई जगेर्ना गर्नुपर्छ, यसरी मात्रै न्याय हुन्छ भनेर ग्रेटर रसमोर नेपाली कम्युनिटीले सबै भाषाभाषीको संस्कार संस्कृतिलाई पनि प्रिजर्भ गर्दै जाउँ र हाम्रो भावी पिँढी युवाहरूलाई पनि सन्ततिहरूलाई पनि हस्तान्तरण गरौँ यो प्रवासमा रहेर भनेर पनि मैले अभियान चलाएको थिएँ।
मसँग यो कार्यक्रमका संयोजक हुनुहुन्छ, उहाँ विभिन्न कम्युनिटीमा काम पनि गर्दै आउनुभएको छ र आज हामीले यही विषयमा कुराकानी गर्छौँ उत्तर बहादुर गुरुङ सरसँग।
हाम्रो लन्डन नेपाल न्युजलाई पनि म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा बडा हामीले एउटा प्लानिङ त गरेको थियौँ, अनि सम्पूर्ण हाम्रो एक्जिक्युटिभ बडीले हामीले थुप्रै पटक हामी एक महिना भयौँ, हामी हरेक मङ्गलबार चाहिँ हामी जुम मिटिङ पनि गऱ्यौँ। विभिन्न किसिमको एउटा हामीले सल्लाह लिएर यो कार्यक्रम गर्दाखेरि हामी चाहिँ आजको यो एउटा उपस्थितिले गर्दाखेरि एकदमै मलाई खुसी लागेको छ। हामीले दुःख गरेको चाहिँ आज देख्न पाइयो, एकदम खुसी छु।
आज दर्शकको जुन एउटा खचाखच, दर्शकको उपस्थिति देख्दाखेरि एकदमै मलाई खुसी लागिरहेको छ। मेरो नाम दिलराज गुरुङ, म अहिले यो ग्रेटर रसमोर नेपालिज कम्युनिटीको बिजनेस सेक्रेटरीको रोल मैले निभाइरहेको छु। 130वटा लोकल बिजनेसेस जुन के अरे रसमोर बरो र सर्रे बरोमा को चाहिँ नेपालिजहरूको चाहिँ त्यतिवटा चाहिँ एउटा के अरे बिजनेसहरू चाहिँ यहाँ चाहिँ मैले जुन आँकडा मैले पाएँ, त्यो अनुसार मैले चाहिँ अगाडि बढेर सम्पूर्णलाई पत्राचार गरेँ। ल यसरी चाहिँ जिआरएनसीको यो कन्सेप्टमा कस्तो लाग्छ तपाईँलाई, राम्रो लाग्छ भने आइदिनुहोस्, यहाँ जोडिनुहोस्। हामी अब यो एउटै थलोमा आएर न्यु इयर मान्ने र त्यस पश्चात हामी एउटा बिजनेस टोलीहरूको चाहिँ एउटा सङ्गठित रूपबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ र त्यसपछि हामी बिस्तारै हाम्रो चाहिँ अब एउटा सङ्गठन बन्ला, त्यसपछि अब हामी चाहिँ अब चेम्बर अफ कमर्समा जाने भन्ने कुराहरू र अहिलेको सुरुको इनिसिएटिभ के छ भने हाम्रो रसमोर बिजनेस एसोसिएसन RBA भन्ने एउटा जुन हामीले इनिसिएटिभ निकालेको छ, त्यो चाहिँ अन्डर जिआरएनसीको के अरे अम्ब्रेलाभित्र रहेर काम गर्ने र जति पनि जो मान्छे त्यहाँ एउटा कार्य समिति आउँछ, अध्यक्ष चाहिँ सधैँ चाहिँ एउटा पदन सदस्य हुने, एउटा पदन चाहिँ के अरे बिजनेस सेक्रेटरी हुने भन्ने कुराहरू त्यस्तो कुरा आइरहेको छ। यसलाई एउटा मूर्त रूप अवश्य यसले लिन्छ होला जस्तै मलाई लागेको छ। गर्दा प्रश्नको लागि धेरै धन्यवाद र म एकदमै खुसी छु। र सम्पूर्ण म यही मौकामा जति पनि आज आउनुभएका दर्शकदेखि लिएर सम्पूर्ण प्रायोजकलाई यही लन्डन नेपाल न्युजबाट म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम दिनेश गुरुङ, म ग्रेटर रसमोर नेपाली कम्युनिटीको कल्चर सेक्रेटरी। आज एकदमै सोचेभन्दा रमाइलो भयो। अझै हजुरले पनि साह्रै राम्रो कभरेज गर्नुभयो, एकदम thank you so much. त्यो टाढाबाट आइदिनु भयो। सबै हाम्रा कम्युनिटीका साथीभाइहरू, अध्यक्षज्यू लगायत सबैलाई धन्यवाद। अनि श्रोताबिना त सक्छ भन्ने कुरो आएन, एकदमै सोचेभन्दा बढी श्रोता आइदिएर एकदमै भरपुर आनन्द गरिदिनु भयो, एकदमै राम्रो भयो। अवश्य पनि रह्यो, खुसी छु एकदम। हजुर।
एउटा नेपाली चेली भनेर उहाँहरू सबैजनाले धेरै नै माया बर्साउनु भयो, माया नै भयो, माया नै भयो, रमाइलो भयो।
हजुर। GRNC greater Rushmoor Nepali कम्युनिटीको यो नेपाली नयाँ वर्ष अहिले चलिरहेको छ। अल्डरसट स्थित हामी एम्पायर हलमा छौँ। मसँग गैरावसे नेपाली सङ्घ एनआरएनए युकेका संरक्षक डेभिड गुरुङ हुनुहुन्छ। डेभिड सर, यो समग्रमा नेपाली नयाँ वर्ष मनाउनका लागि आज तपाईँको ब्याकग्राउन्डमा हल भरिभराउ छ, कस्तो हुँदो रहेछ, के रहेछ आज, के हो यो, किन आउनु भएको?
अब नेपाली वर्षको सर्वप्रथम शुभकामना दिन चाहन्छु र लन्डन नेपाल न्युजलाई चाहिँ यत्रो चाहिँ लन्डनबाट चाहिँ यहाँ हाम्रो आर्मी हेडक्वार्टर, ब्रिटिस आर्मीको हेडक्वार्टर पहिला भएको हेडक्वार्टरमा हाम्रो नेपाली नयाँ वर्ष मनाउन पाउँदाखेरि एकदम खुसी लागेको छ। नेपालमा पनि सरकार नयाँ आएको छ। बेलायतमा चाहिँ के अरे ब्रिटिस आर्मीको आर्मी हेडक्वार्टर पहिला बसेको ठाउँमा नयाँ वर्ष मानेछौँ। म त्यसै खुसी छु। त्यस कारण सम्पूर्णलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु। म मात्रै खुसी भन्नु भएन, सम्पूर्ण नेपाली, यो मिनी नेपाल छ आज, त्यस कारण सम्पूर्णलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
I think Nepali New Year अलिक स्पेसल नै हो सबैजनाको लागि। अब नेपाली नै हो, अब आफ्नो कास्टको मात्रै होइन नि त, अब नेपाली भनेर नै हो नि त। अनि यहाँ अरूहरू कम्युनिटी मेम्बर नि आउनुभएको छ, नेपालीहरू मात्र होइन नि सेलिब्रेट गर्नलाई।
रमाइलो छ।
आज त मजा चलिरहेछ।
म राजा थापा, ह्याम्पसायर एकाउन्टेन्ट्सको फाउन्डर एन्ड CEO र ग्रेटर रसमोर नेपालिज कम्युनिटीको ट्रेजरको हिसाबमा आज यो नयाँ वर्ष मनाउनलाई हामी आएको छौँ। सबैजना आएर रमाइलो इन्भाइरोमेन्ट भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, ग्रेटर रसमोर नेपाली कम्युनिटीले विविध सांस्कृतिक कार्यक्रम गर्दै मनाएको नेपाली नयाँ वर्ष 2083 को शुभकामना साँझको एक विशेष कार्यक्रम प्रस्तुत गर्यौं। तपाईँ हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज।
कोअर्डिनेटर कविता गुरुङले गर्नुहुन्छ। एक सन्डे तपाईँको नानीहरू पनि पठाउन सक्नुहुन्छ, पठाउनु अनुरोध पनि गर्दछौँ। 10 देखि 11 बजेसम्म हरेक सन्डे चाहिँ हामीले नेपाली क्लास लिन्छौँ भने 11 नानीहरूले सिकिरहेको छ, एकदमै राम्रोसँग सिकिराख्नु भएको छ।
नमस्ते। ओहो, शुभकामना बेबी।
Welcome नानी, साथै कविता बहिनीलाई पनि भन्दै अब भने हाम्रो